सो हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत अनि welcome छ। सबैजना सरप्राइज हुनुभयो होला एमएचएस कहाँ छ भनेर। आज चाहिँ म छु फाइनल्ली न्यू दिल्ली र यो कुन ठाउँ हो के हो भनेर अहिले एकछिनमा हामी बाँकी कुरा गरौँला भने हामी चाहिँ आएको थियौँ न्यू दिल्ली इन्डियातर्फ अनि आएको पनि एक दिन दुई दिन भइसक्यो। अनि किन बनाएनस् त आएको भ्लग भन्नुभयो भने म गाडीमा एकदम नराम्रो हालतमा आएको, भोमिट गर्दा गर्दा थाकेको भएर मैले भ्लग गर्नै नसक्ने भएर भ्लग नगरिकन एकैचोटि डाइरेक्ट यहाँ होटलमा आएर रुममा आएर चाहिँ भ्लग गर्दैछु। अनि हिजो पनि भ्लग गर्न सकिएन, एकदमै गाह्रो गाह्रो भयो। अनि आज बल्ल एकदम फिट एन्ड फाइन छु, त्यही भएर आज चाहिँ भ्लग स्टार्ट गर्दैछु भने आजको भ्लगमा हजुरहरूलाई मैले म बसेको ठाउँ यो के के कस्तो छ, कतिको गर्मी छ, हाम्रो नेपालको गर्मी त के रहेछ भन्ने कुरा आज यहाँ आएर थाहा भइसक्यो मलाई। यहाँ यति धेरै गर्मी छ कि 45-46 डिग्रीसम्म पुग्ने रहेछ गाइजहरू। बाहिर हिँड्दाखेरि त हाम्रो एकछिन त पारा गरमै भयो, किनकि यो होटलमा एसीमा बस्यौँ नि त, अनि मस्त चिसो थियो। जाऊँ बाहिर घुम्न भनेर यसो 10-11 बजी निक्लेको थियौँ, कुरै नगर्नु अति गाह्रो भयो। अनि हामी यहाँ कतिजना छौँ, को को छौँ भन्दा हामी चाहिँ तिनजना छौँ, तिनजना ट्याक्क दाजुभाइ साथीभाइहरू ट्याक्क भएर घुम्न आएको थियौँ भने। सर नमस्ते, के छ हालखबर?
हेलो नमस्ते, ठिक छ।
हजुरको परिचय गरिदिनु नि त, किनकि चिन्दैनन् सुरुमा त।
ए मेरो नाम चाहिँ केशव सिंह महरा, म सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला महाकाली नगरपालिका वार्ड नम्बर 3 बाट।
यस
हजुर
खतरै परिचय हानिदिनु भयो सरले त।
त्यो हो होइन। अनि यहाँ चाहिँ गर्मी चाहिँ छ त, अब छ भन्ने कि छैन भन्ने अब हामीले महसुस गरेको कुरो हो होइन।
के गर्ने अब? हजुरलाई त धेरै गाह्रो भयो होला है, उता चिसोमा बसेको मान्छे
गाह्रो त पहाडमा त तपाईँको अहिले भन्नुपर्दा 20-22 मात्र होला, यहाँ त डबलभन्दा अलि 2-3 सेन्ट चाहिँ बढी छ।
होला। बढी छ, 46 47 भयो नि त। अनि हजुरलाई के कस्तो लाग्यो नि आज आएको एक दुई दिन भयो?
एकदम। अब बाहिर घुम्ने भने हो, अब गर्मीले चाहिँ घुम्न दिन्न, अब घुम्न आएको मान्छे घुम्नै पर्यो को त्यही हो कुरो।
हुनै पर्यो, ठिक छ ल। अनि हाम्रो अर्को सरलाई पनि म हजुरलाई भेटाउँछु। सर नमस्ते, के छ हालखबर?
हेलो हेलो हेलो, मेरो नाम चाहिँ माधव जीसी, घर चाहिँ मेरो गुल्मी काठमाडौँ।
के छ हजुरको परिचय?
हामी अहिले दिल्लीमा घुम्न आएका छौँ साथीभाइ मिलेर। जे होस् घुमिरहेछौँ। गर्मी त एकदम गर्मी नै छ नेपालभन्दा, अनि सुख दुःख जे होस् हामी साथीभाइ मिलेर घुमिरहेछौँ, ठिकै छ।
घुमिरहेको छौँ। र अबको भ्लगहरूमा चाहिँ हामी घुमेर पनि हजुरहरूलाई देखाउनेछौँ भने इन्डियाको अब हुन्छ नि के के देखिन्छ हामीले, अब हामीलाई फरक लागेको कुराहरू होइन। अब इन्डियामा त अब हामी नेपाल र इन्डिया त फरक, देशको नाम नै फरक भइहाल्यो भने बाँकी कुराहरू अब खानपिनहरू के कस्तो फरक हुने रहेछ, हाम्रो अब के हुन्छ अरू रीतिरिवाजहरू कतिको फरक हुँदैछ, हाम्रो नेपालमा खानेकुराहरू जुन खान्छौँ नि फास्टफुडहरू यहाँको कस्तो हुने रहेछ, सबै कुराहरू ट्राई गर्नेछौँ होइन।
हो त, हो त।
अब आउने भ्लगहरूमा पनि देखाउनेवाला छौँ हजुरहरूलाई। एकदमै रमाइलो अनि फन पनि गर्नेछौँ हामी, हाँसो मजाक गरिन्छ साथीभाइमा, त्यस नराम्रो केही सोच्नु पर्दैन, जस्ट हामी फनको लागि होइन, रमाइलोको लागि गरिन्छ, बोलिन्छ, घुमिन्छ।
सोच्नु पर्दैन, एकदम एकदम एकदम।
के कस्तो लाग्छ हजुरलाई यो भिडियो हेरिदिँदै गर्नु होला। भिडियो मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला होइन। के कस्तो छ?
धन्यवाद।
सो त्यही अब हामी पाटोतिर गएर भेट्नुपर्छ है त।
अहिले बाई बाई।
Bye bye. गाइजहरू हामी चाहिँ बाहिर निक्लिसक्यौँ होइन, दुईजना मात्रै निक्ल्यौँ। सरलाई पनि जाम भनेको यो गर्मीमा म त जान्न भन्नुभयो, हामी दुईजना मात्रै भएर घुम्दैछौँ अहिले।
हेलो हेलो हेलो,
सरले के भन्नुभयो अरे?
सरलाई बिचरा उता दार्चुलामा एकदमै कममा बस्नुभएको टेम्परेचर, यता आएपछि साह्रै गर्मी लागेर दिल्लीमा।
गर्मी सहन सक्नु भएन के?
अन्त अहिले यता तपाईँको 45-46 पुग्छ दिनमा, अनि 20-22मा बसेको मान्छेलाई गाह्रो हो नि।
अलि हल्का कम भयो,
अनि हामी यसो मार्केट कस्तो छ भनेर डुल्नको लागि
त्यही भएर जाम भनेको मान्नु भएन। हामी चाहिँ अब यो मार्केट घुम्दैछौँ ट्याक्कै। यो चाहिँ ट्याक्कै कुन दोकान पर्छ यो? दिल्ली बजार, पहाडगञ्ज मेन बजार पर्ने रहेछ गाइस।
पहाडगञ्ज, दिल्ली पहाडगञ्ज मेन बजार।
यही मेन बजारमा चाहिँ हामी घुम्दैछौँ। यस्तो छ यहाँको सिन चाहिँ होइन। यो चाहिँ पुरै मार्केट एरिया हो कि, यहाँ सेल सबै लाग्छ। अनि अटोहरू पनि ठाउँको ठाउँ ब्रेक हान्छन्, कहिले के गर्छन् होइन। एकदम यहाँ चाहिँ हल्का सस्तो सस्तोमा पनि सामानहरू पाइँदैछ के। त्यो हामी देख्न सक्छौँ अगाडि अब कतै सेलहरू पनि लागिरह नि त। हजुरको के भन्छ अरे 100मा 200मा अनि 150मा यस्तो टी सर्टहरू सेल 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 सब लागिरहेको हुन्छ कि। यहाँ चाहिँ त्यही मार्केट घुम्दैछौँ, केही सामान मन पऱ्यो भने पनि हामीले किन्न सक्छौँ। अब मन पऱ्यो भने नत्र यत्तिकै त किन्दैनौँ हामीले। अनि भिडभाड चाहिँ अति हुने के गाइस। हामी आएदेखि सबैभन्दा बढी इरिटेट भएको भनेको यो हरन के, हेर्नु नि यहाँ त्यस्तो त्यस्तो पनि ए छिराइन्छ नि, हरन हानेको हाने हानेको हाने गर्छ नि, त्यो कानै त्यो औडै हुन्छ कि गाइस, एकदमै लास्टै हुन्छ कि। हेर्नु नि यहाँ हरन हेर्नु न, सबभन्दा बढी बनाउने भनेको हरन, लास्टै धेरै हो कि हरन चाहिँ। अब जान्छौँ अगाडि डुल्दै जान्छौँ, कहाँसम्म पुगिन्छ त्यति हाम्रो यहाँको बारेमा पनि थाहा छैन। जे जे थाहा पाउँछौँ, जे जे कुराहरू थाहा हुन्छ त्यो चाहिँ हजुरहरूलाई म अपडेट दिँदै गर्छु, हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। हामी चाहिँ चोकमा आइसक्यौँ। त्यो देख्न आउनु चाहिँ अगाडि चाहिँ न्यू दिल्ली इन्ट्री लिएछ, त्यो त मेट्रोको हो जस्तो लाग्छ। त्यहाँ जान चाहिँ हामी मिल्छ कि मिल्दैन, टिकट काट्ने कि के हो, मिल्ने भए गएर घुमेर देखाउनुहुन्छ हजुरलाई भनेको, मिल्छ किन थाहा छैन। अब हामी यहाँको बासिन्दा भए पो थाहा हुन्छ त।
कहाँ हो के हो थाहै पाइन्न गाइजहरू। अब घुम्दैछौँ के अरे, पुरै अटो बाइक केही पनि छैन यहाँ। हेर्नु त, यो भिडभाड देख्दाखेरि त पारा गरमै हुन्छ गाइज है। यो भिडभाड देख्दाखेरि त हेर्नु त यहाँ यस्तो खालको छ। कहाँ जाने अब हामी? यतै उस हेर्ने भनेको होइन एयरफोन। गाइज न्यु दिल्ली चाहिँ यही नै हो है। उयो देखिरह नि, यो चाहिँ न्यु दिल्ली प्रवेश न्यु दिल्ली लेखेको छ नि त। यो ट्याक्क लाएर यही नै हो गेट चाहिँ। यहाँभित्र जान पाइन्छ कि पाइन्न भन्ने कुरा हो, थाहा छैन। त्यो त्यहाँ गएर आउने हो र? ए रेलवे चाहिँ होइन। अनि यो चाहिँ गाडीहरू यस्तो हुँदैछ गाइज, गाडीहरू गाडीहरू जाने हो त के गर्ने? जाने त कहाँ जाने? हामी चाहिँ यो गेटतर्फ जाँदैछौँ। हो गएर हेरिन्छ हामीले के कस्तो रहेछ होइन यो गेट चाहिँ। हामी अब घुमेको छैनौँ नि त, त्यही भएर घुम्नको लागि जाँदैछौँ यता। यस्तो भिडभाड छ, अब यस्तोमा आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ गाइजहरू यहाँ चाहिँ है। धेरै भित्र जान त मिल्दैन होला के अरे, अब हल्का थोरै भित्र जान्छौँ र हेर्छौँ के कस्तो खालको के देखिन्छ भनेर होइन। गाइज हामी चाहिँ यहाँभित्र छिरिसक्यौँ भने यहाँनिर चाहिँ यस्तो प्रकारको सिन देखिरहेको छ, यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले। यो सिन चाहिँ यस्तो प्रकारको छ। अब कतादेखि के आउने यस्तो गाइज मलाई पनि थाहा छैन होइन। अब यहाँदेखि भित्र जान टिकट चाहिन्छ जस्तो लाग्छ मलाई। गेट नम्बर 5 यहाँदेखि पाइन्न, अब टिकटै आइछ, टिकट काट्ने काउन्टर आइसक्यो गाइज। यो चाहिँ टिकट लिने काउन्टर हो जस्तो छ। यहाँ मान्छेहरू टन्नै बसेका छन्, हरि भिडभाड छ। अब यहाँभित्र भ्लग खिच्न पाउँछ कि नै थाहा छैन गाइज। फेरि मेरो मोबाइल जफत भयो भने तनाव हुन्छ मलाई, त्यही भएर अब यसो जान्छौँ र अनि बन्द गर्छु, फेरि देखि खिच्न मिल्ने भए खिच्छु। गाइज पङ्खा हेर्नु कति ठुलो यो पङ्खा त लास्टै ठुलो रहेछ है। सबै मान्छेलाई ऊ मेट्रो आइरह त ऊ गाइज मेट्रो देखिरह त्यहाँनिर चाहिँ। अब हामी चाहिँ यत्रो भित्र छ, यहाँदेखि चाहिँ जान मिल्दैन वहाँसम्म, हामी यहाँ टिकट छैन नि, त्यही भएर। त्यसरी यो भिडभाड हेर्न सक्नुहुन्छ। हामी घुमफिर गरेर आएको थियौँ। अघि चाहिँ एउटा घडी पसलमा पसेको थिएँ गाइजहरू, मलाई तानी तानी सामान जबरजस्ती किन्नु लगायो, धन्न मैले किनेन यार। हरि गर्ने रहेछ कि यहाँ त जबरजस्ती के भयो, मैले हेर्न मात्रै आएको किन्दिनँ भनेको जबरजस्ती किन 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 किन। दाइ जुत्ता हेर्ने हो, दाइ जुत्ता हेर्ने हो, हरिभरि जुत्ता छ त्यहाँ,
कहाँ त्यहाँ अहिले
हरिभरि ब्रान्डेड जुत्ता छ के, सस्तोमा दिन्छ। हेर्नु पनि जबरजस्ती तान्छ फेरि होइन। अघि हरि गरिदिएर मलाई यार देखियो नि पछाडि त्यो चाहिँ के अरे उस रहेछ कि यहाँ चाहिँ के भन्छ अरे यो के अरे बार रहेछ, बारको प्रचार गर्न बसेको रहेछ कि त्यो के अरे उस जस्तो बनेर के भन्छ त्यसलाई भन्ने जोकर जस्तो बनेर चाहिँ।
यहाँ भनेर हानेको के कस्तो खै हेरौँ ल।
मेरो यो चस्मा देखेर यहाँको मान्छेले सक भयो के, कस्तो खालको चस्मा लगायो यसले भन्ने भयो यहाँको मान्छेलाई। अहिले चाहिँ कालो कालो आयो होला, भिडियो पनि याद पाउनु लागिसक्यो गाइजहरू। यहाँको मान्छेहरू छक पऱ्यो नि यो चस्मा लगाएको देखेर चाहिँ। यो यति ठुलो चस्मा यहाँ हुन्न होला नि त, त्यही भएर नि होला। केटी देख्ने मान्छेलाई थाहा हुन्छ यो चस्माको बारेमा होइन, ठुल्ठुलो देखिन्छ नि त।
मैले यस्तो किनेको छु ल, हेर यहाँ चस्मा।
यो पनि अर्काको देशमा आएपछि माहौलै छुट्टै हुने कि, चिलमा हिँड्यो, कसैको केही बाल छैन, अरूले हेर्दैन, आफूले केही पनि मतलब गर्नै पर्दैन क्या, आनन्द हुन्छ नि त।
हामी कहाँ गएको एक मिनट
हो त्यस्तै भइरहेको छ अहिले चाहिँ मलाई चाहिँ। सबैले घुमफिर गरी गरी हेरिरहनु भयो। अझै नि हेर्नु न, कसरी हेऱ्यो नि होइन, तर मलाई मतलब छैन, चिलमा भ्लग बनाउँदै हिँडिरहेको भएको थियो। अहिले चाहिँ हामी गन्नेको जुस खाँदैछौँ, दाइले खाँदै हुनुहुन्छ। कस्तो छ टेस्ट?
एकदमै यो गर्मीमा यो तपाईँको यो उखुको जुस, पुदिनाको मन्टा, तपाईँको कागती राखेको एकदम बेस्ट।
कागती एकदम
अलिकति आइस राखेको छ, एकदम शीतल बनाइरहेको छ। दिल्लीको 45 डिग्रीको गर्मीमा यो एकदमै शीतल।
सबैभन्दा राम्रो बेस्ट बिजनेस पनि यही हो गरिबमा सबैभन्दा। यस्तो मिठो पनि हुन्छ, अमिलो अमिलो पुदिना सुदिना हालेको टक्कवाला। हामी चाहिँ घुमिरहेको छौँ यताउता, मार्केटहरू बुझ्दैछौँ के कस्तो छ। अब आज भोलिमा हामीले दुई तिन दिन घुम्यौँ भने मार्केट पनि बुझिन्छ कहाँ के के पाउँछ भन्ने कुरा। घुम्दैछौँ। मेरो चाहिँ पेल्दै हुनुहुन्छ, सरी पुगेन मलाई त्यो ग्लासमा, त्यही भएर पेल्दै हुनुहुन्छ। म पनि ट्राई गर्छु के कस्तो छ, हजुरहरूलाई बताइहाल्छु होइन। भन्दैछ हजुर मजाको। यहाँको चाहिँ ट्याक्कै ग्लासको प्राइसहरू पनि 30, 40, 50 ट्याक्कै ग्लास अनुसारको। Thank you. लगाइसक्यो यहाँ चाहिँ हाम्रो ग्लास है, भरिभरि ग्लास। आहा टेस्ट पनि डेन्जरै मिठो रहेछ गाइज।
सरजी भोकैमा बस्नु भएको छ तपाईँ?
सर बाहिर त हरियो चिसो रहेछ सर, बाहिर हरियो चिसो रहेछ, हामी घुमेर आयौँ।
के भएको? ए राम्रो भयो त, के भयो?
ए हजुर मिस गर्नुभयो कि नआउनु भएको?
कहाँ मिस कल कतिखेर?
ठाउँहरू के घुम्ने ठाउँहरू?
ठाउँ हेर्नु भएको
हामी घुमेर आयौँ, हजुर जानै खोज्नु भने किन हो?
होइन, यो गर्मीले गर्दा चाहिँ ठ्याक्क म चाहिँ त्यति घुम्न अब भोलि घुम्न आएको, घुम्न त आएको।
भोलि घुम्ने, भोलि पक्का घुम्नु छ नि हामीसँगै।
अँ, सँगै जाने। आज चाहिँ अलिक गर्मी भएर टाउको पनि खासै मेरो दुखे जस्तो भएन।
यस्तो भयो के यो भिडियो हेर्ने अडियन्सहरूले सरजी एकदमै मन पऱ्यो, सरजी किन घुम्न जानु भएन भन्नुभयो।
ए हो र, ठिक छ।
अँ, त्यही भएर हामीसँग जानु पऱ्यो हजुर नि घुम्न।
अब मर्निङमा, अब मर्निङमा भोलि एकदम एकदम मर्निङमा, अलिक तातो हुँदैन त्यति होइन, बाहिर गर्मी हुँदैन त्यति, चाँडै जानुपर्छ।
कहिले? भोलि मर्निङमा कि इभिनिङमा? मर्निङमा बिहान कति बजी उठ्ने? अँ,
भोलि चाहिँ कहाँ 6 बजी उठी जाने त भोलि त घुम्न आएको, घुम्नु पऱ्यो नि त, मर्निङमा घुम्ने।
बिहानै उठ्ने? भोलि मर्निङमा घुम्ने। फेरि मर्निङमा मार्केट नखोलिने रहेछ कि यहाँ।
होइन, अब मार्केट भन्दा नि हाम्रो त्यो यसो पपुलर ठाउँहरू होइन, प्रसिद्ध ठाउँहरू के के छन् त्यस चाहिँ यहाँ सोधेर आफूले थाहा नभएको ठाउँ नि सोधेर जाने, नत्र म्याप नै हेरौँला।
म्याप हेरौँला नि त नभए। हेरौँला होइन, घुम्नुपर्छ नि, पक्का हो नि।
एकदम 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 घुम्न आएको नघुमेर हुन्छ।
ल गाइजहरू, हामी चाहिँ फाइनली भर्खर चाहिँ रुममा आइयो। अनि हिजो अस्ति हिँड्दाखेरि चाहिँ पसिना आउँथ्यो, आज त पसिना नै आएन, किनकि हल्का आज गर्मी कम भएपछि हामी गएको थियौँ। अब चाहिँ रात पर्न थाल्यो गाइज।